Hey guys, good morning, welcome my new vlogs. आज पनि सधैँको जसरी म सुनिल श्रेष्ठ चाहिँ सुनिल भ्लग्समा उपस्थित भइसकेका छौँ। सदाबहार दिइ नै रहनेछु, त्यसैको लागि सुनिल भ्लग्स आएको छ। त्यस पछाडि चाहिँ हुन्छ हाम्रो जर्नीको काम थाहा हुन्छ, त्यही भएर थाहा हुन्छ। र सँगसँगै अब चाँडै नै लङ राइडको लागि सोचिरहेको छु। लङ राइड पनि आउनेछ अब चाँडै। अब लङ राइड चाहिँ कुनमा गर्ने भन्ने कुराहरू चाहिँ फिक्स भएको छैन। 220मै गरौँ कि अथवा एनएसमा गरौँ, त्यो चाहिँ फिक्स भएको छैन। हेरौँ के हुन्छ। लङ राइडको लागि चाहिँ मलाई अलिकति आनन्दको हिसाबले यही नै ठिक लाग्छ। र सर्ट राइडको लागि चाहिँ फेरि एनएस बेस्ट नै छ नि त, पिकअपमादेखि लिएर धेरै कुरामा। यसलाई उहाँ गरिराख्नु पर्ने त्यहाँबाट उहाँ गरिसकेको हुन्छ क्या, एकदम पिकअप क्या। अनि त्यो भएर नि सो त्यही नै हो। सो गाइज, सधैँ चाहिँ यही बाटोबाट गुज्रिनु परेको छ, धुलो उठ्छ है। नेपाल सरकारले केही पनि हेर्दैन, एकदम दुःखको कुरो पनि लाग्छ। अनि अब हामीले जति बोले पनि केही हुन्छ जस्तो मलाई लाग्दैन। यो अवस्था नै नाजुक देखिन्छ। यो बाटो नबनेकै भयो होला 5-7 वर्षभन्दा धेरै भइसक्यो। यत्तिकै छ, धुलो खाएको खाएकै हुन्छ। बोल्न नि मन लाग्दैन यो धुलोले गर्दाखेरि छ्यु पर्छ। सो गाइज, होपफुल तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन। मैले त अघि सोध्नै बिर्सेछु। अब कुनै भ्लगरसँग, अरू हाम्रो भ्लगर साथीहरूसँग, दाईहरू भाइहरू जो भ्लगर साथीहरू छ उनीहरूसँग चाहिँ कोल्याब गर्ने कि भन्ने कुरा नि भइरहेछ। हेरौँ फर्दर के हुन्छ। क्रस गर्नु पाइँदैन, मान्छेहरूको जबरजस्ती छ। ती बहिनी यस्तो लिएर हिँडेर जबरजस्ती छ उहाँहरूको। एक्सिडेन्ट भयो भने को जिम्मेवारी हुने? बाटो काट्नाले गर्दा कत्रो ठुलो क्षति हुन्छ त्यो कसैलाई थाहा छैन। अब स्पिड रिडिङ गरिरहेछ भने त झ्याप्पै समाउँछ। हाम्रो साथीहरू 60मा कुद्दो रहेछ यहाँनिर। सबै लिमिटमा कुद्नु पनि मजा छुट्टै हुन्छ। धेरै जस्तो चाहिँ ब्रेकलाई भन्दा पनि गियर ब्रेकलाई चाहिँ अलिकति प्राथमिकता दिनु मेरो सुझाव तपाईँहरूलाई। ब्रेकलाई त्यति धक्का पर्दैन। लिएर आएन, मामाको हातमा परिहाल्ला भन्ने पो चिन्ता छ। उहाँले नि उहाँलाई समात्नु भएछ। मामाले समातेपछि भान्जोलाई छोड्दै छोड्दैन, फेरि छोड्न साह्रै गाह्रै छ। ल कस्तो कुदाएको त आमामामा, आमामामा, त्यो खुट्टा भाँचेको मान्छे जस्तो छैन यार, कस्तो कुदायो। कुन बाइक भन्दा साइन ल्याएर नि त। आमामामा, बाफरे बाफरे बाफरे। सो धुलोले बोल्नै नसक्ने अवस्था बनाइदियो यार। सँगसँगै अनलाइनतिर, आफ्नो व्यवसायतिर पनि, अफिसतिर पनि चारैतिर भ्याउनु पर्ने अवस्था छ। मान्छेभन्दा ठुलो बेलुन आयो, फाइदा उठाउनु लाग्यो। 50 रुपियाँ भन्छ, 50 रुपियाँमा त सानो बेलुन कति आउँछ होला। त्यो रोडमा बाटो काटिदिन्छ मान्छे, अनि आत्तिएर अनि कसरी रोक्ने हो गाडी? आकाशे पुल छ, आकाशे पुल युज गर्दै गर्दैन, यत्रो लेडिजले पेलिदिन्छ यार। वा खतरा खतरा लेडी खतरा। जान मजा त बल्खुबाटै हुन्छ, तर यताबाट नि बाटो छ गाइज। म तपाईँहरूलाई चोबार अर्को बाटोबाट लान्छु आज। जहिले त्यताबाट देखाइरह हो, फर्किँदाखेरि तपाईँहरूलाई म त्यताको बाटो देखाउँछु। बाटो पनि त्यहाँको डेन्जर पनि छ। खास उदाउने चाहिँ यहाँबाट लेफ्ट लागेपछि धेरै लागेको 10 मिनट ल। के भएछ यहाँ, फाइट पऱ्यो क्या। सो एक्सिडेन्ट भएछ, एक्सिडेन्ट भएछ। गाडी त ड्याङड्याङै गएछ त।
डाङडुङ गयो। कसरी हान्यो, यस बाइक त्यहाँ छ,
ठोकेर होइन,
ठोकेर होइन त्यो चोट लाग्यो।
यो
बाइकले लागेर पड्क्यो हो त यो? ए अँ हो त नि, त्यहाँ लागेछ नि त, त्यहाँ लागेछ नि त।
होइन तपाईँले
ओहो चोट लाग्यो तपाईँलाई?
अहिले तातो तातोमा त्यो दुखै छैन नि।
हैट, ठुलै क्षति भएछ यार। अब के गर्ने त, ट्राफिक बोलाउनै पर्ला नि।
फोन गर्नु न।
अब घाउचोट यत्रो लागेको छ कि
यो नम्बरमा
होइन, 100मा हान्यो भने आइहाल्छ नि, के छ र?
अँ सयमा फोन गर्दा नि भयो।
अब तपाईँहरू पनि मिल्नु न, के छ र होइन? किन पुलिस बोलायो भने त्यही हो।
राम्रो।
अब फेरि अब कसको गल्ती भन्ने, अब आएर छोइसकेको छ, अब गल्ती के देखाएर भने हामीले गल्ती देखाउने अधिकारै छैन। सो त्यही हो। सो गाइज त्यही नै हो। यहाँ सानो एक्सिडेन्ट भएछ, बाइक ठोकेर गाडीको टायरै फुटेको छ। हामी अब एक्सिडेन्ट हुँदा थिएन, एकछिन पछाडि आइपुग्यौँ। कस्तो ठोकिया होला त यार, चलाउनु हुँदैन भन्ने कुरा त थाहा हुनु पऱ्यो नि। फोन चलाएर आएको थियो अरे, भनेपछि सोच्नु न अब ड्राइभर म्याडमले अलिक सोच्नुपर्ने हो। कतिजना, चारजना। म सिङ्गल हिँड्दा मलाई कति गाह्रो भइरहेको छ। म चाहिँ के एउटा सुझाव दिन्छु भने चारजना छ भने गाडी किन्नुहोस् तपाईँहरू, बाइकमा नहिँड्नु। बरु जति खर्च भयो नि फेरि हस्पिटल अगाडिबाट यहाँबाट सिधा अगाडि बढ्ने बित्तिकै नजिकै छ। यहाँबाट अब 10 मिनट हो धेरैमा। झ्याम्मै ठोक्यो, त्यो लेग गार्डले चाहिँ टायर काट्दैछ क्या, झ्याक्कै ठोकेपछि त गाडी त फर्क्यो, बाइक त फर्क्यो। बाइक फर्किने बित्तिकै त्यो लेग गार्डको धारहरूले चाहिँ झ्याम्मै टायर काट्दै क्या, झ्याप्पै एकैचोटि पऱ्यो नि त, ब्लुङ्गै पऱ्यो टायर। ओ my God, कत्रो ठुलो क्षति भयो यार। धन्न गाडी अझ अरू केही नभएको मान्छेलाई ल यार, लेडिज आमा छोरी हिँड्नु भएको छ, गाडीको कति चाप छ, बाइकको त्यत्तिकै चाप छ, अनि फोन चलाएर एकतिर ध्यान दिए त्यस्तो छ बन्दरगोठाको हालत। यही हो है चोभार मञ्जुश्री पार्क भनेको चाहिँ यहीँ माथिपट्टि यहाँनिर भयो। काठमाडौँ निजगढ द्रुत मार्ग, नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय। सो खोकनाबाट भनेको छ, खोकना अब ललितपुरको खोकना पनि तपाईँहरूलाई देखाउनु चाहिँ पर्ने हो, कतापट्टि भन्ने कन्फर्म मलाई पनि थाहा चाहिँ छैन। चोभारको अवस्था यस्तै छ, पछाडिपट्टि हो, त्यहाँनिर छ मञ्जुश्री पार्क। त्यहाँनिर श्रीले तरवार हानेर काटेको भन्छ। पहिला काठमाडौँ डुबेको थियो अरे, पहिलाको काठमाडौँ चाहिँ एकदम पुरै पानीले डुबेको थियो अरे, पानी भरि भरा थियो अरे। अनि यतापट्टि काट्दैन चाहिँ यताबाट पानी गयो नि त सबै। पछि चाहिँ त्यस पछाडि बलुवै बलुवा हामीले भेट्ने कारण त्यो एउटा त्यो पनि पछि चाहिँ बस्न लायक भएको अरे भन्छ अरे क्या। त्यो त्यही नै हो, अब हामीले सुनेको कुरा भन्ने हो, कन्फर्म यही नै होला भनेर त भन्न सकिँदैन। आकलन लाउने छ अब मात्र। यहाँबाट चाहिँ अलिकति भित्रसम्म जाउँ। तपाईँलाई म्याक्सिमम् फिल्मको सुटिङ हुने ठाउँ यही नै हो। भित्रसम्म गाडी जान्छ, बाइक जान्छ जाँदैन हेरौँ। अरू पनि मान्छे छ, भित्रसम्मको दृश्य देखाएर फेरि फर्किने। जाने त बाटो रहेछ, बाटै नभए नि खासै फरक पर्दैन सुनिल भ्लग्स है। अवस्थाहरू चाहिँ यो छ, जोडी आउने ठाउँहरू। अब 10,000 सब्सक्राइबर कहिले पुग्छ र बाइक लिउँला भन्ने कन्सेप्टमा छु गाइज। सपना पुरा हुन्छ भने कुन छ तपाईँको चाहिँ पहाड पठाउनु पर्ने काम छैन गाइज। भिडियो मात्रै हेरेर स्किप नगरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, सँगसँगै बेल आइकन पनि बजाइदिनु होला। मेरो भिडियो पहिलो नै तपाईँको नोटिफिकेसनमा जानेछ। गेट काटेर तल गुफामा जाने बाटो माथि जान्छौँ।
सो चौचौ रेड बुल बोकेर हिँडेको छु। यहाँ वाइड एङ्गल धेरै भएर होला, तर यस्तो मूर्ति नै नदेखायो मूर्ति पनि। सो त्यही नै हो, अस्तिको मैले बार बार भनिरहेको छु, अस्तिको भिडियोबाट को कसलाई असर पर्न गएको छ, त्यसको लागि क्षमा प्रार्थी छु। अगाडि बढ्नुपर्छ मान्छे, रिसाएर मात्रै पनि हुँदैन र अरूको अगाडि चाहिँ फ्याङ पनि हुन सक्नु। सो यो चाहिँ हाम्रो मञ्जुश्री पार्क, यो मूर्ति भइहाल्यो। यहाँ चाहिँ हाम्रो जोडी जोडीहरू छन् सबै। म पनि आज चाहिँ यहीँ एड भएको छु है। सो हाम्रो चोभारको भ्यूहरू यो रहेछ। यो पहिला चाहिँ म्याक्सिमम् फिल्मको सुटिङ हुन्थ्यो र यो रुखहरू काटिन्थ्यो, यो खाल्टाहरू हट्थ्यो, क्लिन हुन्थ्यो। अहिले चाहिँ सुटिङ यो बाहिर बाहिर मात्रै दिने भएछ जस्तो देख्छु म चाहिँ। म यहाँबाट हिँडेँ, कर्नरिङ हान्नु चाहिँ यो बाटो एकदम ल, म केही छैन क्या अब। ल कस्तो गरी आएको त यार रङ साइडमा, यस्तो मान्छे त धेरै बाँच्दैन नि त। कमसेकम कि हरन दिनु पर्यो, केही न केही त सङ्केत त चाहियो नि। स्वाट्ट लगाएर साइडबाट बढिरहेको, मैले नि अझै उता लगिदिएको भए ठोकेँ नि, हान्ने नि। यहाँबाट चाहिँ म निस्किसकेको छु। अब फर्दर यहाँको आजको चोभारको क्लिपहरू र यताउता अरू क्लिपहरू जोडेर अहिले राम्रो भनेको म लङ टुर लङ राइड गर्न नथालेसम्म, लङ राइड सुरु नभएसम्म भिडियो अलिकति अनेक थरीको कोल्याब भेटिन्छ, अनेक थरीको मान्छे भेटिन्छ। बी सेफ, सेफ रहनुहोस्। भिडियो मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। र अझ मन परेको खण्डमा लाल बटन जुन छ बेल आइकन पनि बजाइदिनु होला। बेल आइकन, लाल बटनको छेउमा बेल आइकन हुन्छ, घन्टीलाई ट्याङ्ग बजाइदिनुहोस्। तपाईँको मोबाइलमा सधैँ सदाबार घन्टी बज्छ अरे। फेरि यहाँ के भयो, फेरि एक्सिडेन्ट भयो जस्तो यहाँनिर। ल आज किन कन्टेन्टै कन्टेन्ट भेटिन्छ। ल सो त्यही नै हो गाइस। अब जति जति बोले पनि, जति जे गरे पनि आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि बजाइदिनु होला। सबभन्दा पहिला नोटिफिकेसन तपाईँको हातमा जानेछ। र त्यो भन्दै म चाहिँ सुनिल श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते गाइज, स्टे ट्युन, खुसी रहनुहोस्, आफू पनि खुसी रहनुहोस्, अरूलाई पनि खुसी दिनु होला गाइज। त्यही भन्दै भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते।